नमस्कार, स्वागत छ यहाँलाई the fifth corner पोडकास्टमा।
This program is sponsored by Darohar Consultant and Construction Private Limited.
आजको कन्भर्सेसनको लागि हामीले आमन्त्रण गरेका छौँ एकजना पृथक व्यक्तित्व। उहाँ 25 इयर्सदेखि टुरिज्म सेक्टरमा हुनुहुन्छ, भेरियस रोल्समा हुनुहुन्छ र उहाँले स्वा होलिडे फाउन्ड गर्नुभयो। उहाँ चाहिँ स्वा होलिडेको फाउन्डर हुनुहुन्छ र टुरिज्म अन्टरप्रेनर पनि हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ जिस्वान तुलाधरजीलाई। सन्जय, welcome.
Thank you.
सन्चै हुनुहुन्छ?
हजुर।
अन्त हजुर भेरियस फिल्डमा हुनुहुन्छ होइन?
हजुर।
तर आजभोलि चाहिँ केमा बिजी हुनुहुन्छ?
अहिले पनि यही टुरिज्ममै बिजी छु।
टुरिज्ममै बिजी हुनुहुन्छ?
हजुर।
ओके, टुरिज्मको कुन पार्टलाई लिएर चाहिँ केमा चाहिँ के गरिरहनु भएको छ अहिले?
मेरो कम्पनीले चाहिँ मोस्टली चाहिँ हामी आउटबाउन्ड टुर गर्छौँ, आउटबाउन्ड प्लस इनबाउन्ड गर्छौँ। तर मेरो चाहिँ बेस्ट क्लाइन्ट is Nepali, नेपालीमा नि कर्पोरेट कम्पनीहरू। अहिले चाहिँ पछिल्लो लाइक भूकम्पपछि होला सायद चाहिँ कर्पोरेट कम्पनीहरूले चाहिँ एउटा चाहिँ सेल्सको टार्गेट दिएर अनि त्यसको बापत चाहिँ आफ्नो कस्टमरहरूलाई चाहिँ सेल्स मिट गरेको खण्डमा चाहिँ उहाँहरूलाई चाहिँ घुम्न पठाउने, अनि जुन चाहिँ उहाँहरूको यादगार हुन्छ, एउटा टुरले एउटा चाहिँ मेमोरीहरू बेसिक कलेक्ट गर्छ नि, त्यो कन्सेप्टमा ल्याएको भएर त्यो चाहिँ धेरै नै अहिले भएको भएर I am more focus on that. अनि इनबाउन्ड पनि गर्छु। इनबाउन्ड टुरिस्टलाई घुमाउने चाहिँ मेरो अलिक कमै छ, तर मोस्टली चाहिँ मैले भनिहालेँ नि, पहिला चाहिँ नेपालीहरूलाई नै मैले फोकस गरेर इनबाउन्ड टुरहरू पनि गरेर आउँछु। जस्तै डिफ्रेन्ट डिफ्रेन्ट डेस्टिनेसनहरू, मोस्टली चाहिँ ट्रेकिङ डेस्टिनेसनहरूलाई चाहिँ मैले ह्यान्डल गर्छु।
So in a simple term हजुरले नेपालीहरूलाई घुमाइरहनु भएको छ।
हजुर, एकदम।
विभिन्न डेस्टिनेसनहरूमा।
नेसनल, इन्टरनेसनल दुइटैमै।
हजुर, हजुरले जुन यो टुरिज्म सेक्टर चुज गर्नुभयो होइन, हजुरको कन्सेप्ट कसरी सुरु भयो नेपालमा टुरिज्म गर्नुपर्छ, नेपालमा टुरिज्मको भविष्य छ भनेर होइन? 25 इयर्स यसमै लागिरहनु भएको छ हजुर होइन? So what was the starting trigger point at that time?
मैले एउटा इन्टरभ्यूमा नि भनेको थिएँ पहिला, अनि त्यही म दोहोऱ्याउन चाहन्छु। मेरो चाहिँ फर्स्ट एसएलसी दिएको, एसएलसीको लास्ट इक्जाम थियो कि लास्ट पेपर। अनि मेरो दिदी चाहिँ अलरेडी ट्राभल एजेन्सीमा काम गर्नुहुन्थ्यो होइन, बसन्तपुरमा थियो त्यहाँ अफिस, फेवा ट्राभल्स I guess. अनि म चाहिँ बेला बेलामा गइरहेको थिएँ, तर मैले एसएलसी दिएको लास्ट पेपरमा चाहिँ म त्यहाँ जाँदाखेरि चाहिँ अब मैले देखिरहेको त्यो चाहिँ धेरै पहिला चाहिँ नेपालीहरू घुम्ने, नेपालीहरूलाई घुम्ने कन्सेप्ट पनि थिएन, घुम्ने पनि त्यस्तो चलन थिएन होइन। धेरै चाहिँ घुम्ने भनेको विदेशी मात्रै आउँछ भन्ने हाम्रो कन्सेप्ट थियो, अनि विदेशीले मात्रै घुम्न जाने थियो। सो फरेनर्सहरू देख्दाखेरि उहाँहरूले चाहिँ डलर पे गर्दाखेरि एक डलरको 50 रुपिस जति आउँथ्यो होइन, which is the biggest money सायद। बिजनेस अबको चाहिँ मैले चाहिँ करियर चाहिँ यो फिल्डमा गऱ्यो भने चाहिँ अलिकति एम्बिसियस थिएँ, पैसा धेरै र छिटो कमाइन्छ होला भनेर त्यहाँबाट अलिक अट्र्याक्ट भएको। प्लस बच्चैदेखि नै एकदमै घुम्न मन पराउने, अनि जहाँ पनि एक्सप्लोर गरिदिइहाल्ने, कोसँग गइरहेको छु पनि मलाई मतलब हुँदैन थियो, घुम्न पाएपछि पुग्थ्यो। So that passion mix up, अनि त्यहीबाट चाहिँ मैले जब सुरु गरेँ। अनि जब चाहिँ मैले एकदमै कन्टिन्युसली एकै ठाउँमा पनि गरिनँ। अनि मेरो एकदम major job start from Malla Tours and Travel, which is the pioneer company, अहिले पनि छ। मल्ल, सञ्चय मल्लहरू उहाँ इडी हुनुहुन्थ्यो। त्यहाँबाट स्टार्ट गरेपछि मैले त्यहाँ चाहिँ 2 इयर्स गरेँ। अनि पछि अरू कम्पनीमा one year, one year, one year गर्दाखेरि 5 इयर्स गर्दाखेरि नै एकदमै थोरै इन्भेस्टमेन्टमा तपाईँको आइडियाहरूलाई र अलिकता मेहनत चाहिँ गर्दाखेरि चाहिँ धेरै कमाउने चाहिँ त्यसमा देखेँ क्या मैले, ट्राभल इन्डस्ट्रीमा, टुरिज्म इन्डस्ट्रीमा देखेँ। सो 2004मै मैले पार्टनरसिपमा साथीहरूसँग मिलेर आफ्नो एउटा ट्राभल सुरु गरेँ। 1.5 इयर जति त्यहाँ गरेँ, तर पार्टनरसिपमा लङ रन जान सकिएन। एउटा चाहिँ वुमेन, म एउटा मात्रै लेडी थिएँ, अरूहरू चाहिँ सबै मेन हुनुहुन्थ्यो। अब त्यो टाइअप भएन, मलाई अलिक चित्त बुझेन। सो that चाहिँ why not म एक्लै सुरु गरौँ, सोलो नै आफू गरौँ भनेर धेरै सोचिसकेपछि then I establish 2006मा चाहिँ स्वान होलिडेज स्टार्ट गरेर so till now running Swan Holidays.
2006मा यो हजुरको कम्पनी स्टार्ट गर्दै रहँदाखेरि कस्तो कस्तो च्यालेन्जेसहरू थियो म्याम हजुरले जुन चाहिँ भनौँ न बेसिक कुराहरूदेखि लिएर ठुल्ठुलो कुराहरू होइन, कस्तो कस्तो च्यालेन्जहरू आउने रहेछ नेपाल जस्तो कन्ट्रीमा, the developing country, र महिलाहरूलाई चाहिँ कस्तो खाले भनौँ न चुनौतीहरू चाहिँ सामना गर्नु पर्दो रहेछ?
बिङ लेडी होइन, मलाई चाहिँ सामना भन्दा नि धेरै बेनिफिसियल लागेको थियो त्यो बेलामा चाहिँ, किनभने अलिकता ट्रस्टवर्दी हुने, वुमेनहरू। मैले सुरुवातमा चाहिँ टिकेटिङबाट स्टार्ट गरेको थिएँ। त्यति बेला चाहिँ एकदमै धेरै हाइप चाहिँ मान पावरको टिकेटिङ थियो, धेरै नै मान्छेहरू बाहिर जानुहुन्थ्यो होइन, 100जना, 50जना, 25जना, 40जना त्यसरी टिकट लट लटमा ग्रुप ग्रुपमा बनाउनु पर्थ्यो। अनि बिङ लेडी चाहिँ म्यान पावर फिल्ड अलिकति बदनाम थियो त्यतिखेर पनि, अहिले पनि छ। अनि म्यान पावरकै फिल्डकै ओनरहरूले पनि मेनलाई भन्दा पनि वुमेनलाई मोर प्रायोरिटी दिने अनि हामीलाई धेरै ट्रस्ट गर्ने अनि हामीलाई अलिकता काममा सिन्सियर ठान्ने। सो that चाहिँ मलाई चाहिँ एकदमै गाह्रै भएन, मलाई एकदमै इजिली त्यो स्टार्ट गर्ने बित्तिकै बुम टाइपको बिजनेस थियो कि मेरो। तर पछि हुँदा हुँदै अब कम्पिटिसन मार्केटहरू आयो अनि डेफिनेटली बिङ वुमन एकदमै धेरै पछि च्यालेन्ज फिल गरेँ मैले। कुन कुरामा च्यालेन्ज फिल गरेँ भने बिङ वुमन मेरो चाहिँ एउटा क्राइटेरिया हुन्थ्यो नि त, फ्यामिली हेर्नु पर्थ्यो, बच्चा थियो अनि हस्बेन्ड हुनुहुन्थ्यो अनि फ्यामिलीलाई पनि टाइम दिनु पर्थ्यो। म अल the time business भनेर लागिराख्नु त सक्दैन थियो। नाइट टाइममा पनि कसैसँग मतलब ग्यादर गरेर बस्न सक्ने त्यो सिचुएसन हुँदैन थियो। त्यो खालको चाहिँ एउटा ब्यारियर चाहिँ मैले एकदम फिल गरेँ। अनि प्लस मैले आफ्नो हस्बेन्डलाई नि अर्को बिजनेसमा हुनुहुन्थ्यो, यता आएर मलाई हेल्प गर्नु, यो खालको मैले च्यालेन्ज देखेँ भनेपछि अब टु बी फ्रेङ्क होइन, हाम्रो नेपालमा अहिले आएर मात्रै कम भयो। पहिला चाहिँ एयरलाइन्स चाहिँ एउटा प्रडक्ट उहाँले चाहिँ एयरलाइन्सलाई चाहिँ हामीले बिजनेस दिने हो, तर नेपालमा चाहिँ के छ भने हामीले बिजनेस जसलाई दिन्छौँ उहाँहरूलाई बेसी रिझाउनुपर्छ, खासमा उहाँहरूले हामीलाई रिझाउनु पर्ने। तर अहिले चाहिँ त्यो छैन, अहिले नि छ तर 50% मात्रै।
त्यो मोनोपोलीको कारणले।
अफकोर्स मोनोपोली, क्याटरिङ होइन, अब त्यो टाइपको चाहिँ एयरलाइन्सहरूले चाहिँ कस्तो गर्थ्यो भने एयरलाइन्सले भन्दा नि एयरलाइन्समा काम गर्ने चाहिँ स्टाफहरू या एउटा लिडिङ पोजिसनमा बसेकोहरूले चाहिँ जसले चाहिँ उहाँलाई पर्सनली बेनिफिट दिनुभयो उहाँलाई बेसी सिट होल्ड गरिदिने, उहाँलाई धेरै फेभर गरिदिने। अनि if you have a seats, हामीसँग त लिमिटेड एयरलाइन्स छ होइन, प्यासेन्जर धेरै छ, डिमान्ड धेरै छ, अनि त्यसपछि एयरलाइन्स कम छ। अनि त्यो बेसमा चाहिँ जसले चाहिँ आफूलाई उयो गर्न सक्यो त्यो हुँदाखेरि चाहिँ धेरै चाहिँ जहाँ पनि टुरिज्म सेक्टरमा होस् या कुनै पनि सेक्टरमा मेलहरू बेसी हुनुहुन्छ नि त, अनि उहाँहरूसँग जुन लिङ्कअप, जुन क्याचअप, जुन खालको रिलेसन बनाउनलाई चाहिँ म चाहिँ फिमेल भएर अलिकता मलाई त्यहाँनिर चाहिँ च्यालेन्जिङ फिल भएको थियो कि। अनि त्यसपछि चाहिँ मलाई त्यो टिकेटिङ फिल्ड चाहिँ मलाई अलि मैले अब चेन्ज गर्नुपर्छ भन्ने जस्तो फिल भयो। Then 2009बाट चाहिँ म चाहिँ 2004बाट पनि ट्राभल गर्न सुरु गरिसकेको थिएँ इन्टरनेसनल्ली होइन। अनि मैले चाहिँ डिफ्रेन्ट चाहिँ अनि अलिकता पोटेन्सियल चाहिँ ललित मण्डप ट्राभलले चाहिँ बाहिर घुमाउन लानुहुन्थ्यो विदेशमा नेपालीहरूलाई, र जेनिथ एक्सपिरियन्स पनि थाहा थियो मलाई चाहिँ, अनि प्रेसिडेन्ट पनि थाहा थियो, मार्कोपोलो एकदम हातमा गनिने 4-5वटा कम्पनी मात्रै थाहा थियो कि। अनि then म आफै ट्राभल गरेँ, मलेसिया गएँ, सिङ्गापुर गएँ, अनि why not नेपालीलाई बाहिर घुमाउने, यो मलाई टिकेटिङ फिल्ड चाहिँ त्यो अब त्यो मैले त्यो खालको च्यालेन्जलाई पनि गर्न सक्थेँ होला, तर त्यो च्यालेन्ज चाहिँ मलाई मन परेन। So that I switch to the international trip गराउने नेपालीहरूलाई। अनि बिस्तारै बिस्तारै बिल्डअप हुँदै गएपछि कोभिड सरी भूकम्पपछि चाहिँ मान्छेहरू नेपालीहरू या कर्पोरेट कम्पनीहरूलाई चाहिँ एउटा स्किम राखेर विदेश लाने भनेपछि त्यो प्रडक्ट धेरै सेल हुने, सेल गर्नलाई सजिलो हुने र त्यो प्रडक्टसँग एउटा ट्राभल गर्दाखेरि मेमोरी पनि अट्याच हुने भएपछि चाहिँ कम्पनीहरू धेरैले बाहिर लान थाल्यो। इन्सुरेन्स कम्पनी भयो तपाईँको होइन, अब गाडीको भयो, अनि त्यो ब्याट्रीको भयो, अब अहिले पछिल्लो समय कलेजहरू भयो, स्कुलहरू भयो, यो त अब एकदमै ट्रेन्ड नै फेसनै भइसक्यो। सो त्यसपछि मैले 2009बाट गरेपछि चाहिँ अहिले त अहिलेसम्म चाहिँ म more focus on corporate business, अनि त्यसपछि नेसनल पनि गर्छु, तर म्याक्सिमम् चाहिँ इन्टरनेसनलमा फोकस छु।
आजको कन्टेक्समा अब टुरिज्ममा के गर्छु भन्ने नयाँ अन्टरप्रेनरहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि कुनै ग्याप छ अझै मार्केटमा? त्यहाँ कम्पिटिसन कतिको टफ छ?
कम्पिटिसन चाहिँ टफ छ, एकदमै टफ छ होइन। तर अब अलिकति आइडिया क्रिएट गरेर प्लस अब फिनान्सियली अलिकति आफू स्ट्रङ छु भने चाहिँ अब त्यो फिनान्सियल त जुनै पनि मा एन्टरप्रेनरसिप गरेपछि चाहिन्छ नै, अलिकति स्ट्रङ छु र फिनान्सियल क्रिएट गर्न सक्छु भने चाहिँ टुरिज्म चाहिँ बेस्ट चोइस जस्तो लाग्छ। अनि फिनान्सियलको कुरा गर्दाखेरि चाहिँ अरू कम्पनीभन्दा अरू फिल्डमा भन्दा जहाँसम्म लाग्छ टुरिज्ममा चाहिँ लेस इन्भेस्टमेन्ट छ।
इन्भेस्टमेन्ट।
किनभने तपाईँको यहाँ बेसी काम चाहिँ आइडियाले गर्छ, होइन? अब अहिले एआईको जमाना छ, होइन? एआईको जमानामा तपाईँले नयाँ कन्सेप्ट क्रिएट गर्दाखेरि यङहरूको फेरि उहाँहरूको त्यो एनर्जी लेभल नै डिफ्रेन्ट हुन्छ, फेरि आइडिया पनि धेरै हुन्छ। अनि उहाँहरूले त्यो गर्ने तरिकालाई चाहिँ अलिक म्याचअप गर्न सक्यो भने चाहिँ लो इन्भेस्टमेन्टमा भनौँ न। मैले नै सुरुवात गर्दा मलाई अहिलेसम्म याद छ, होइन? मैले जम्मा अब मैले सोलो एन्टरप्रेनरसिपमा चाहिँ म एक्लै कम्पनी खोल्छु भन्दाखेरि मसँग हातमा जम्मा 5 लाख थियो कि। अहिले चाहिँ त्यो पोसिबल हुँदैन भन्दाखेरि तैपनि अहिले पनि चाह्यो भने टुरिज्मको लागि चाहिँ तपाईँले 10 जना स्टाफ एकैचोटि खडा गरेर गर्न जरुरी छैन, होइन? मोबाइल बिजनेसहरू गर्नेहरू पनि छन्, तर त्यो that's not good. तपाईँले एउटा रजिस्टर गरेर जान सक्नुहुन्छ, तर एक्लै खट्न सक्नु हुँदाखेरि पनि एक्लैको लागि राम्रै सर्भाइभ भनौँ न, 1-1.5 लाख महिनामा कमाउन सक्ने सिचुएसन चाहिँ छ। तर मेहनत चाहियो, आइडिया चाहियो, क्रिएसन चाहियो, डेडिकेसन चाहियो र अनि अर्को चाहिँ फुल अफ नलेज चाहियो कि what is tourism भन्ने कुरा चाहिँ थाहा चाहियो। अनि त्यसपछि त्यहाँ सिन्सियरिटी र अनेस्टी चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई।
जस्तो हजुरले अहिले काम गरिरहँदाखेरि त्यस्तो आइडेन्टिफाई भएको ग्याप चाहिँ ठ्याक्कै यो चाहिँ अनट्याप्ड मार्केट हो अहिले नेपालको लागि। जस्तै अब हजुर आफै पनि धेरै ठाउँमा पुगिरहनु भएको हुन्छ, नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गरिरहनु भएको हुन्छ यो एजमा पनि, होइन? अनि यङ मान्छेहरू त झनै यो अहिले घुम्ने उ गर्ने छ नि त।
एनर्जी।
एनर्जी भएको बेलामा, होइन? सो यस्तो यस्तो टाइपको कुनै ग्यापहरू, होइन, जसलाई चाहिँ ट्याप गर्न सकियो भने यसलाई चाहिँ हामीले अपर्च्युनिटीको रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने।
लाइक अब अहिले जस्तो हुन्छ नि, अब डेस्टिनेसनहरू पुरानो भन्नलाई पनि, होइन, डिफ्रेन्ट वेमा पस्किन सकेको छैन जस्तो लाग्छ मलाई मार्केटमा चाहिँ। अब पपुलर डेस्टिनेसन मात्रै बेसी जाने होइन नि त। नयाँ ठाउँलाई ल्याउन सक्यो भने चाहिँ मान्छेहरू अट्र्याक्ट हुन्छ, नयाँ ठाउँ, अफोर्डेबल। अब नेपालमा पनि, नेपालको कन्टेक्स्टमा भन्दाखेरि पोखरा, चितवन र काठमाडौँ मात्रै धेरै सुन्या हुन्छ टुरिस्टमा। अनि तर अहिले पछिल्लो समयमा चाहिँ धेरै कुरा छ। तपाईँको सर्ट डेस्टिनेसनमा पनि तपाईँले नयाँ नयाँ ठाउँहरू चाहिँ भिजिट गर्न सक्नुहुन्छ, होइन? जस्तै तपाईँलाई वान नाइट टु डेजको चाहियो भने अहिले नियरेस्टमा अब त्रिशुलीको वरिपरि अहिले त्यो जुन बाह्रसिङ्गेको रिजोर्ट भयो, त्यो डिफ्रेन्ट फार्म हाउसको कन्सेप्टमा आएको छ। अब फेरि 4 स्टार लेभलको, 5 स्टार लेभलको आइरहेछ, होइन? मलाई एक रात बिताउनु छ र एकदम राम्रो डेस्टिनेसनमा जानु छ भन्ने पनि डिफ्रेन्ट डिफ्रेन्ट छ नि त। ट्रेकिङ डेस्टिनेसनहरू पनि भयो, तर इन्फ्रास्ट्रक्चर चाहिँ हाम्रोमा अझै पनि विक छ। स्टिल मान्छेले चाहिँ सेफ वेमा अलिकता त्यो गरेर त्यस्तोहरू नयाँ नयाँ डेस्टिनेसनलाई क्याच गरेर र अफोर्डेबलमा कि जहिले पनि रिपिटेड डेस्टिनेसन हुँदाखेरि चाहिँ मान्छे अट्र्याक्ट नहुन सक्छ। एक त ट्राभल गरिसकेको पनि अट्र्याक्ट हुँदैन र ट्राभलै नगरेकोहरू पनि नयाँ जाउँ भन्ने खालको हुन्छ नि त। त्यस्तोहरूलाई अलिकता रिसर्च गर्नु चाहिँ पर्छ। त्यस्तो गरेर गऱ्यो भने चाहिँ इभन डोमेस्टिक टुरिज्ममा मात्रै अहिले देख्नुहुन्छ होला तपाईँले, कति धेरै फेसबुकतिर, सोसियल मिडियातिर एड देख्नुहुन्छ, आमा याङ्री भनेर आइरहेको हुन्छ, कालिङचोक भनेर हुन्छ, सैलुङ भनेर आइरहेको हुन्छ, भैरवकुण्ड भनेर आइरहेको छ, which is the like not a one night two डेजको प्याकेज खासमा भने एक्चुली। अब त्यसलाई चाहिँ राइट वेमा बजेटेड फ्रेन्डली त्यसै गरी बनाएर या डिफ्रेन्ट डेस्टिनेसनलाई पस्किन सक्यो भने नेपालभित्रै पनि डेस्टिनेसन सेल गरेर थोरै इन्भेस्टमेन्टमा नि सोसियल मिडियालाई खेलाउन सक्यो, एआईमा आफूले अलिकति एक्सपर्टाइज गर्न सक्यो भने बसी बसी दुईजनाले राम्ररी।
ओके, सो धेरै से धेरै डेस्टिनेसनहरू एक्सप्लोर गरेर त्यो बजेट फ्रेन्डली प्याकेजहरू बनाउनु भयो भने अझै पनि there is gap, so the young entrepreneur can do good in tourism industry, होइन त? Okay, back to your business, ma'am. हजुरले स्वा होलिडेज भन्नुभयो, 2006मा यो स्टार्ट गरिरहँदाखेरि 5 लाक्सको इन्भेस्टमेन्ट थियो। सिङ्गल ह्यान्डेड नै खोल्नुभयो है?
हजुर।
एकजनाको टिमबाट? एकजनाबाट?
होइन, त्यो चाहिँ होइन। डेफिनेटली मैले त सुरुमै तिनजना चाहिँ राखेको थिएँ।
ए ओके।
तिनजना चाहिँ मेरो आफ्नै बहिनी थियो। अनि त्यसपछि आफ्नै मान्छेको सपोर्टबाट चाहिँ मैले त्यो स्टार्ट गरेको। म लगायत हामी तिनजना थियौँ, हामी चारजना भएर। अनि प्लस मेरो हस्बेन्डले पनि साइड बाई साइड सपोर्ट गरिरहनु भएको थियो, होइन? हामी पाँचजना भनौँ न।
एउटा फ्यामिली बिजनेस जसरी नै स्टार्ट गर्नुभयो। अहिले टिम कतिजनाको पुर्याउनु भयो?
अहिले तपाईँलाई अचम्म लाग्छ होला, तपाईँले अघि नै कुरा गरिरहनु भएको थियो कि नम्बर अफ पिपल, अहिले नम्बर अफ पिपल इन्क्रिज हुने सट्टा डिक्रिजमा छ because of AI, होइन? अब तपाईँले इन्टरनेसनली नै हेर्नुभयो भने चाहिँ धेरै काम चाहिँ मान्छेको ठाउँमा एआईले तिनजनाको काम एकजनाले गरिदिनु भएकोले चाहिँ। सो मेरो बिचमा बिफोर कोभिड चाहिँ राम्रो बिग टिम भइसकेको थियो, हामी 10 जना 11 जना भइसकेका थियौँ।
तर आफ्टर कोभिड त हामी 2 वर्ष त एकदमै गाह्रो भयो नि त हामीलाई, हाम्रो क्रुसियल टाइम थियो। त्यसपछि सबैले प्याटर्न चेन्ज गर्यो। अब अहिलेको प्याटर्नमा चाहिँ मैले नम्बर अफ पिपुल काउन्ट चाहिँ कसरी गर्दिनँ भने, रेगुलर काम गर्ने मसँग छ सातजना पनि छैन होला, होइन? तर हामी चाहिँ अहिले आवरली बेसिसमा, कन्ट्र्याक्ट बेसिसमा, प्रोजेक्ट बेसिसमा काम गर्ने भएकोले काम गरिरहेको स्टुडेन्ट, टुरिज्म स्टुडेन्टहरूलाई पनि काम पाउने भयो, किनभने उहाँहरूको 11 बजीसम्म कलेज हुने, 11:30 बजीसम्म कलेज हुने, त्यसपछि आएर आफूले साइड जब गर्न पायो 3-4 घन्टा, 5-6 घन्टाको। त्यो भएकोले चाहिँ मसँग टिम चाहिँ रेगुलर बेसिसमा छ सातजनै हो हामी, होइन? तर अब त्यसरी पार्ट टाइम गर्दा गर्दाखेरि त 10-11 जना चाहिँ हामी हुन्छौँ, तर प्रोजेक्ट बेसमा हुन्छ।
ओके, यो कुरा गरिरहँदाखेरि जस्तो अब म यति लगानी गर्छु, अनि उहाँहरूको सेल्स एक्सपेक्टेसन हुँदाखेरि, I mean service revenue के कति हुन आउँछ? जस्तो हजुरहरूको के कस्तो छ सर्भिस रेभेन्यू मन्थली चाहिँ?
भन्नाले?
जस्तो इन्कम।
ए, ओके।
सर्भिस रेभेन्यू चाहिँ।
सर्भिस चाहिँ यस्तो हुन्छ, अब एभरेजमा भन्दाखेरि अहिले टुरिज्ममा मान्छेले चाहिँ 5देखि 10 लाख त, यो चाहिँ मैले चाहिँ मिनिमम कुरा गरेँ, होइन? अब ठुलो इन्भेस्टमेन्ट नगर्दाखेरि पनि 5देखि 10 लाख चाहिँ कमाउन सकिन्छ विदाउट एक्सपेन्सेस कट नगर। अब depend on how you expenses, how you save, होइन? भन्दाखेरि चाहिँ अब अहिले चाहिँ बेसिक स्यालेरी नै स्टाफहरूको 25,000, 30,000बाट सुरु हुन्छ। अहिले 60, 70, 80 हजारसम्म नै स्यालेरी खानेहरू स्टाफहरू हुन्छ, होइन? त्यो भएकोले रेभेन्यू चाहिँ क्रिएट हुन्छ, तर तपाईँले कति बचाउने भन्ने कुरा तपाईँको खर्चमा डिपेन्ड भएकोले अब बिग कम्पनीहरू जसले चाहिँ एकदम करोडौँ अरबौँ, जस्तो 10-12 करोड, 20-25 करोड नै इन्भेस्ट गरेको छ, उहाँहरूको त डेफिनेटली 20+ नै हुन्छ होला। तर मिनिमम 5 टु 10 लाख त तपाईँले राम्ररी नै कमाउन सक्नुहुन्छ।
जस्तो आजको दिनमा कति जति इन्भेस्टमेन्ट गऱ्यो भने 5-10 लाख चाहिँ कमाउन सकिने भयो?
अब आजको दिनमा सुरुवातमा त अहिले जे पनि देखावटीमा जाने भएकोले सुरुवातमै तपाईँले एकदम राम्रो खालको इन्भेस्टमेन्ट गर्न खोज्नुभयो भने त सुरुमै 30-35 लाख त तपाईँको चाहिन्छ होला, किनभने केही ब्याकअप चाहियो, एउटा अफिस सेटअप गर्नु पऱ्यो, होइन? दुई तिनजना स्टाफलाई 6 महिनाको स्यालेरी तपाईँले पहिला नै प्लान गर्नु पऱ्यो, अफिस रेन्ट भयो, 30-35 लाख नै चाहिन्छ होला। तर राम्ररी म अगर्छु भने चाहिँ अब 40 टु 50 लाख पनि हुन्छ। तर it doesn't mean कि त्यति नै अमाउन्ट चाहिन्छ। मैले चाहिँ नयाँहरूलाई के भन्छु भने, तपाईँ सुरुवात सानैबाट गर्नुहोस् के, कहिले पनि ठुलोबाट नगर्नुहोस्। अहिले पनि तपाईँले हातमा 5 लाख छ र if you have like enough knowledge, तपाईँ एकदमै ट्राभलर हो, तपाईँसँग प्यासन छ, अनि तपाईँले राम्रो रिसर्च गर्नुभएको छ र तपाईँ आइडिया क्रिएट गर्न सक्नुहुन्छ भने जुन भएको एआईलाई युज गरेर तपाईँले 5 लाख हातमा हुँदाखेरि पनि you can start your own business, like तपाईँको आफ्नै अफिसबाट आफ्नै टेबल राखेर। आफ्टर कोभिड ठुल्ठुलो भनाउँदा कम्पनीहरू पनि स्टिल आफ्नो अफिस घरमै सिफ्ट गरेर घरबाटै चलाइरहनु भएको छ। टुरिज्म इन्डस्ट्रीमा चाहिँ you don't need like corporate बेसमा है, कर्पोरेट बेसमा if you looking for the working client, then you need for the like Thamel जस्तो ठाउँमा, दरबारमार्ग जस्तो ठाउँमा, अनि त्यसपछि अहिले हाम्रो नागपोखरी र हात्तीसार त्यो पपुलर छ नि, त्यस ठाउँमा अफिस चाहिन्छ। तर त्यो लेटर अन चाहिन्छ। तर तपाईँ स्टार्ट गर्नुहुन्छ भने I never recommend anyone, तपाईँ चाहे एकदमै पैसावाल होस् या तपाईँसँग एकदम फिनेन्सियल इनफ होस्, never never start, specially in Nepal, होइन? किनभने हाम्रोमा सेक्योर छैन। So you start from very minimum.
तर स्ट्रङ डिटर्मिनेसन र डेप्थ नलेज चाहिँ चाहियो।
डेप्थ नलेज चाहिँ एकदमै चाहिन्छ अनि प्यासन चाहिन्छ। प्यासन भएन भने चाहिँ काम गर्न गाह्रो हुन्छ।
अनि हजुरहरूले चाहिँ अब अहिले डोमेस्टिक सिटिजनलाई, नेपालीलाई नै घुमाउँदैछु भन्नुभयो, होइन? घुमाइरहनु भएको छ। कसरी मार्केटिङ गर्नुहुन्छ म्याम? उहाँहरूसँग कसरी पुगिरहनु भएको छ हजुरले?
मेरो बेसमा कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ माउथ टु माउथ भनौँ न। नर्मली चाहिँ ग्रुपहरूसँग म्याक्सिमम् चाहिँ म आफै ट्राभल गर्छु, which is the सबैभन्दा इफेक्टिभ मार्केटिङ हो त्यो, किनभने म 4 दिन 5 दिन गर्दाखेरि उहाँहरूसँग इन्टिमेसी, उहाँहरूसँगको कनेक्सन, एउटा इमोसनल कनेक्सन पनि हुन्छ। त्यो हुँदाखेरि उहाँले मलाई पर्सनल्ली र आँखाले आफूले एक्सपिरियन्स गरिसकेपछि मेरो काम कस्तो भनेर जज गरे हुन्छ। अनि त्यसरी नै रेकमेन्डेसनमा काम भएको छ मेरो त। तर अब त्यो प्याटर्न रहेन, होइन? अब त्यो प्याटर्न रहेन। Definitely you need to be very much popular in social media as well. अहिले चाहिँ ह्युज इन्भेस्टमेन्ट मैले देखेको चाहिँ सोसियल मिडियामै हो। तपाईँले जति इन्भेस्टमेन्ट त्यहाँबाट गर्न सक्नुभयो, त्यति तपाईँको मार्केटिङ हुन्छ सोसियल मिडियामा, नेसनल्ली, इन्टरनेसनल्ली। अब वेबसाइट भन्दा नि सोसियल मिडियाहरूबाटै हुन्छ। सो त्यहाँनिर हुन्छ। र हाम्रो पनि अहिले चाहिँ म बोथ वेमा मेरो त्यो छँदैछ बेस एउटा, तर सोसियल मिडियामा नि म अलि एक्टिभ नै हुन थालेको छु। अब पुरानो पुरानो हामी जस्तो 20 वर्ष भइसक्यो, 15 वर्ष भइसक्यो एजेन्सीहरूलाई चाहिँ त्यति सोसियल मिडिया जरुरी थिएन जस्तो लागेको थियो, अब चाहिँ जरुरी छ। त्यसरी नै गरिरहेको छु।
जस्तै उहाँहरूलाई अब यो अपरेसन्सको पार्टमा अनबोर्ड कसरी गराउनुहुन्छ उहाँहरूले? How they contact to you अनि कसरी घुमाउन लानुहुन्छ उहाँहरूलाई?
यस्तो हुन्छ।
प्रोसेस के हुन्छ?
प्रोसेस चाहिँ यस्तो हुन्छ, नर्मली म चाहिँ कर्पोरेट बेस भएकोले चाहिँ उहाँहरूको चाहिँ इयरली या क्वार्टरली या 6 मन्थ्समा चाहिँ उहाँहरूको चाहिँ यहाँ यहाँ डेस्टिनेसनमा यति यतिजना लाने र यति स्किममा भनेर उहाँहरूले पहिल्यै स्किमहरू फ्लो गरिसकेका हुन्छ। त्यो स्किम कतिजनाले मिट गर्यो, त्यो अनुसारले पहिला नै उहाँहरूले अनि त्यो हुने बित्तिकै अनि उहाँहरूले जो जसलाई चिन्नुहुन्छ, किनभने हाम्रो जस्तो कन्ट्रीमा चाहिँ स्टिल रेकमेन्डेसन हुन त इन्टरनेसनली अमेरिकामा पनि रेकमेन्डेसन is very needed होइन, त्यहाँ पनि रेकमेन्डेसन एकदम म्याटर गर्दो रहेछ। यहाँ पनि रेकमेन्डेसनमा उहाँहरूले तिन चारवटा कम्पनीहरूलाई चाहिँ कोटेसन माग्नुहुन्छ, अनि त्यसपछि सर्भिस हेर्नुहुन्छ, त्यहाँको इन्क्लुसनहरू हेर्नुहुन्छ र त्यो बाहेक पनि कति एक्सपिरियन्स मान्छेहरू, उहाँले कस्तो खालको रेट दिन्छ भने सबैभन्दा म्याटर त रेटै गर्छ। त्यसरी गरेपछि जसले बिट गर्न सक्छ सर्भिस, कस्ट सबैमा, अनि त्यसपछि उहाँले चुज गर्नुहुन्छ होइन। अनि अर्को चाहिँ के हुन्छ भने कुनै कुनै कम्पनी चाहिँ मसँग जोडिनु भएको कम्पनीहरू चाहिँ मैसँग मात्रै जानेहरू पनि छन् कि, किनभने they don't want to take a risk होइन। एकचोटिको ट्रिपले उहाँको होल इयर चाहिँ सेल्स बिग्रिन्छ, so they don't want to take a risk। उहाँहरूले रेट हेर्नुहुन्न, जसले चाहिँ सर्भिस मात्रै हेर्नुहुन्छ, तिनीहरू चाहिँ डिरेक्टली मसँग आउनेहरू छ। अब बेस 20 बिन 15 इयर्स मेरो धेरै नै बेस भइसकेको छ, तर still competition is very high। त्यस्तै कम्पनीहरू टन्नै छन् अनि हामीलाई गाह्रै छ अहिले पहिलाको उसमा। अहिले चाहिँ मान्छेले नेट टु नेट भन्दा पनि सेल्स मात्रै गर्ने, सेल्सको लागि सेल्स मात्रै गर्ने भन्ने कम्पनीहरू पनि धेरै भएकोले हामीलाई अलिकति गाह्रो छ अहिले चाहिँ।
ओके, सो हजुरको लोयल कस्टमर र कर्पोरेट डिलिङ्सले गर्दाखेरि त्यो अनबोर्ड कस्टमर अनबोर्ड भइरहेको छ र उहाँलाई राम्रो सर्भिस दिएर नै हजुरले रिटेन गराइरहनु भएको छ।
This program is sponsored by Darohar Consultant and Construction Private Limited.
अघि एउटा इन्ट्रेस्टिङ कुरा लागेको थियो, म पनि धेरै ठाउँ पुगिरहेको हुन्छु होइन, मान्छेसँगै भन्नुभयो, यो कन्सेप्ट कसरी आयो म्याम, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
ए यो चाहिँ साँच्चै भन्नु भने मलाई, म चाहिँ मैले सुरुमै भने, म चाहिँ एकदम प्यासनेट ट्राभलिङमा होइन, आफै पनि फ्री टाइममा घुमिराख्ने भन्दाखेरि मैले चाहिँ कस्तो फिल गरेँ भने कस्टमर्सलाई लाँदाखेरि बिङ अ ओनर होइन, म त म्यानेजिङ डाइरेक्टर नै हो, मैले खासमा स्टाफलाई पठाउँदा नि हुन्थ्यो, तर उहाँहरूलाई केही पनि एक सर्भिस दिनु अगाडि आफूले पनि एक्सपिरियन्स गर्न जरुरी छ, आफ्नै आँखाले देख्न जरुरी छ, त्यसलाई चाहिँ कसरी मतलब इम्प्रुभमेन्ट गर्न सकिन्छ, त्यहाँ के ड्रब्याकहरू छ त्यो बुझ्न जरुरी छ भनेर मैले सुरुदेखि नै ग्रुपसँग जाने। अनि अर्को कुरा चाहिँ के हुँदो रहेछ नि, company being a company owner होइन, एउटा कुनै पनि ग्रुपसँग ट्राभल गर्दाखेरि चाहिँ उहाँहरूलाई मोर चाहिँ एकदमै हुन्छ नि ढुक्क हुने रहेछ कि, उहाँहरू धेरै नै ढुक्क हुने रहेछ, मैले त्यो फिल गरेको होइन। कुनै स्टाफलाई पठाउँदा नि, अनि म बिङ अ ओनर मैले चाहिँ कुनै पनि त्यहाँ इन्सिडेन्ट हुँदाखेरि इन्स्ट्यान्टली आफूले डिसिजन लिन सकिन्छ, फिनान्सियल पार्ट होस् या what ever, बेसी हो भने त फिनान्सियल पार्टै हो, कुनै कुनै प्रब्लम आउन सक्छ, हामीले नि चाहेर गरे हुँदैन, त्यति बेला इमिडिएटली डिसिजन गर्न सक्ने र मोर इफेक्टिभ भएपछि चाहिँ कस्टमर आफैले नै एक दुईचोटि मसँग ट्राभल चाहिँ होइन तपाईँ नै जानुपर्छ भन्ने टाइपको डिमान्ड आउन थालेपछि चाहिँ मैले अब सबै त कहाँ ह्यान्डल गर्न सकिन्छ होइन, मोस्टली चाहिँ म हस्बेन्ड र म चाहिँ गर्थेँ, अनि कहिलेकाहीँ स्टाफहरूलाई पनि पठाइदिन्थ्यो, तर स्टाफहरूलाई पठाउँदा नै फिडब्याक लेस आउने भएकोले र अर्को चाहिँ मैले भनिहालेँ नि सुरुमै, पहिला चाहिँ के चलन थियो भने एस ट्राभल भन्नेले चाहिँ एकैचोटि 6-7वटा 8वटा ब्रान्च खोल्दाखेरि एभ्री डे जस्तो या विकली जस्तो उहाँको चाहिँ 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ तिरेर कान्तिपुरमा एड आइदिन्थ्यो होइन। मलाई त्योभन्दा नि बेसी इन्भेस्टमेन्ट बेटर चाहिँ यो लाग्यो कि म यहाँ इन्भेस्टमेन्टै गरेर जान्छु कहिलेकाहीँ होइन, कुनै कुनै नयाँ डेस्टिनेसन त मैले एक्सप्लोर गर्नु पऱ्यो नि त, त्यहाँनिर कस्टले म्याटर गर्दाखेरि पनि कस्टमरलाई इफेक्ट नहुने गरेर म इन्भेस्टमेन्टै गरेँ, किनभने त्यो डेस्टिनेसन त मैले हेर्नु पऱ्यो कस्तो छ के छ, के गर्दाखेरि ठिक हुन्छ, नेक्स्ट ग्रुपलाई कसरी गर्दाखेरि आफूले स्टडी गर्नु पऱ्यो। त्यही कारणले चाहिँ म रिसर्च र स्टडी गर्न प्लस सर्भिस पनि दिन भनेर चाहिँ मैले ग्रुपसँग ट्राभल गर्न सुरु गरेको, अनि which is more effective, मलाई धेरै प्रफिटेबल पनि भएको छ, किनभने सँगै कस्टमरसँग ट्राभल गर्दाखेरि इन्टिमेसी हुन्छ, एउटा कनेक्सन हुन्छ, उहाँहरूसँग साथी जस्तो भएर जान्छ भोलि होइन, अनि मोर स्ट्रङ रिलेसन हुने भएकोले पनि मैले प्रिफर गरेँ। पहिलादेखि नै मैले सुरु गरेँ, अरूहरूले पनि गर्नुहुन्थ्यो, तर अहिले पछिल्लो समयमा आउँदाखेरि चाहिँ धेरैले चाहिँ त्यो प्याटर्न फलो गरेको मैले देखेँ, which is good also, मलाई राम्रो लाग्छ। धेरै वर्ष अगाडिदेखि, 20 वर्ष अगाडिदेखि नै यो इन्डस्ट्रीमा बसेर पनि त्यसरी ट्राभल गर्नुभएको थिएन, अब उहाँहरूले पनि सुरु गरेको देख्दाखेरि खुसी लाग्छ। मैले चाहिँ त्यो ट्रेन्ड बसाएँ कि भन्ने मलाई लाग्छ त्यस्तो चाहिँ।
ओके, हजुर बाहिर पनि घुम्नुभयो होइन, नेपाल पनि एकदमै एक्सप्लोर गर्नुभयो, अहिले पनि गरिरहनु भएको छ।
हजुर, नेपाल पनि गर्छु हजुर।
के रहेछ म्याम, नेपाल घुम्नुको लागि कस्तो ठाउँ रहेछ होइन, बाहिरको कम्पेरिजनमा चाहिँ नेपाल कस्तो रहेछ र के पाउनुभयो नेपालको ग्राउन्ड रियालिटी चाहिँ?
कम्पेरिटिभली अब डिफ्रेन्ट छ। अब जस्तै तपाईँ कस्तो खालको टुरिस्ट भन्ने पनि डिपेन्ड हुन्छ। नेपालमा चाहिँ एकदम पर्टिकुलर टुरिस्ट मात्रै ट्राभल गर्न सक्छ। हुन त हामीसँग luxurious destination, luxurious hotel, luxurious सर्भिसहरू छ होइन। तपाईँको एकदमै 8 करोडकै गाडी पनि गुड्नलाई फेरि बाटो छैन नि त राम्रो। त्यो भएकोले चाहिँ नेपालमा ट्राभल गर्ने मान्छेहरू चाहिँ एउटा चाहिँ ट्राभलर हुन जरुरी छ, टुरिस्ट होइन, फेरि ट्राभलर हुन जरुरी छ। अनि त्यस्तो
बाई the way, यो ट्राभलर र टुरिस्टको डिफ्रेन्स चाहिँ के हो खास?
डिफ्रेन्सेस चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ टुरिस्ट is like उहाँको चाहिँ एउटा टार्गेट हुन्छ कि यो ठाउँमा जाने, तर उसले खोजेको जस्तो त्यो ठाउँ भइदिनु पर्ने। तर ट्राभलरले चाहिँ के हुन्छ भने त्यो ठाउँ अनुसार आफू बनिदिन्छ कि। जस्तै अब म ट्राभलर भयो भने मैले चाहिँ नेपालको चाहिँ एक्सप्लोर गर्न खोज्छ, त्यहाँको कल्चर, त्यहाँको फुड, त्यहाँको चाहिँ वेदर होइन, त्यसलाई आफूसँग एडजस्ट गर्न खोज्छ। त्यो टुरिस्टले चाहिँ के गर्छ भने आफ्नो डिमान्ड अनुसार त्यो ठाउँलाई खोज्छ कि। So Nepal is not a destination जहाँ चाहिँ टुरिस्ट भएर आउने मान्छे जस्तो लाग्छ मलाई चाहिँ। तर फेरि यहाँको प्लस पोइन्ट चाहिँ के छ भने like you will get each and every सेकेन्डमा चाहिँ एकदमै राम्रो कम्पेनियन भेट्नुहुन्छ अनि सपोर्टिभ मान्छेहरू भेट्नुहुन्छ। हामी नेपाली अलरेडी काइन्ड छौँ अनि हामीसँग एकदमै बिजी टाइम हुँदाखेरि पनि कोही एउटा घुम्न आएको मान्छेले केही तपाईँलाई सपोर्ट माग्यो भने सपोर्ट गरिहाल्छौँ, त्यो एकदम प्लस पोइन्ट छ। अर्को पिस छ, नेचर छ, डेफिनेटली नेचर चाहिँ अरू डेस्टिनेसनमा छ होइन। त्यहाँ चाहिँ अनि बाहिर चाहिँ के छ भने तपाईँ एज अ टुरिस्ट जान सक्नुहुन्छ त्यहाँ चाहिँ। फेरि तपाईँले खोजेको जस्तो तपाईँसँग राम्रो ब्याकअप छ, तपाईँ पे गर्न रेडी हुन्छ, तपाईँले जस्तो चाहे त्यस्तै सर्भिस पाउनुहुन्छ। तर नेपालमा पाउनुहुन्न। तपाईँ भोलि एउटा हुन्छ नि एभरेस्टमा गएर म एभरेस्ट हेर्ने इच्छा छ तर मलाई त्यहाँनिर चाहिँ सबै कम्फर्ट चाहियो भने not possible. तपाईँले अरबै तिर्नुहोस्, not possible. अब हेलीबाट जाँदाखेरि पनि you have to compromise so many things. आफ्नो लाइफ नै एउटा डेन्जर जोनमा राखेर जानुपर्ने ठाउँ हो त्यो होइन। नेपालमा मात्रै होइन, त्यस्तो डेस्टिनेसन पाकिस्तानमा नि छ, इन्डियामा नि छ, कतिवटा डेस्टिनेसनमा छ होइन, जहाँ चाहिँ अहिले पनि त्यो चाहेर पनि उ गर्न नसक्ने। तर कम्पेरिटिभली त्यो ठाउँ अझै पनि नेपाल अझै च्यालेन्जिङ छ। तर बिङ अ ट्राभलर चाहिँ नेपाल चाहिँ बेस्ट डेस्टिनेसन हो। फेरि तपाईँले धेरै कुरा एक्सप्लोर गर्न सक्नुहुन्छ।
ओके,
अब टुरिस्टको चाहिँ एउटा के हुन्छ भने एउटा ठाउँमा पुगेँ, त्यहाँ फोटो खिचेँ, त्यहाँकोलाई एक्सप्लोर हेरेँ, त्यहाँको चिजलाई एक्सपिरियन्स गर्ने भन्दा पनि त्यहाँ गएर टुरिस्टको फेरि अर्को एउटा के हुन्छ भने जहाँ गएर पनि उहाँले आफ्नै टेस्टको खाना खोज्नुहुन्छ, आफ्नै टेस्टको बेड खोज्नुहुन्छ होइन। तर ट्राभलरले चाहिँ त्यहाँको टेस्टलाई आफ्नो शरीरमा, आफ्नो बडीमा एज अ एडप्सन गर्छ।
एडप्टेसन गर्छ।
So Nepal is for traveller जस्तो लाग्छ मलाई चाहिँ।
ओके, सो यदि तपाईँ नयाँ कुरा एक्सप्लोर गर्न चाहनुहुन्छ र आफूलाई चाहिँ सिचुएसन अनुसार ढाल्ने खाले हुनुहुन्छ भने नेपाल घुम्नुहोस् भन्ने message रह्यो।
हजुर, अफकोर्स अफकोर्स होइन, हामीसँग नि लग्जरियस पनि छ, but only in this within the city only. तर अब तपाईँले ब्युटी हेर्न चाहनुहुन्छ भने त you have to go up, trek नै गर्नु पऱ्यो, you have to see the mountain, अलिक गाह्रो ठाउँमै जानु पऱ्यो, तराईको पार्टमा पनि अलिक कम्प्रोमाइजै गर्नु पऱ्यो। त्यो डेस्टिनेसन हो हाम्रो चाहिँ।
यो हजुरले नेपाल घुमिराख्दाखेरि हामीले अफ क्यामेरा पनि कुरा गरेका थियौँ, हजुरले यो वुमन एम्पावरमेन्ट र वुमन अन्टरप्रेनरसिप पनि काम गरिरहनु भएको छ।
हजुर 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 हजुर।
हजुरले यो सिटीभन्दा बाहिर गइरहँदाखेरि, हजुरले ठाउँ एक्सप्लोर गरिरहँदाखेरि यो महिलाहरूको उद्यमशीलता सन्दर्भमा कस्तो कस्तो कुराहरू पाउनु भएको छ?
बाहिर घुमिराख्दाखेरि अब मैले अघि नै पनि तपाईँलाई भनेको थिएँ होइन,
यही टुरिज्म रिलेटेड काम पनि भइरहेछ बाहिरतिर?
छ छ छ छ अफकोर्स। तर त्यसलाई चाहिँ टुरिज्म भन्छ भनेर नलेज नभएको पनि धेरै छ फेरि होइन। अब तपाईँले भनौँ न एउटा चिया पसलै खोल्ने हो भने उहाँले पनि टुरिज्म नै गरिरहेको हो कि, तर हामी उहाँलाई काउन्ट गर्दैनौँ नि त, किनभने उहाँले त आएको सबै ट्राभलरहरूलाई नै चिया बेच्नुहुन्छ नि त।
एक्ज्याक्टली हो।
अब अन the way हाइवेमा पनि होइन, हामी त्यसलाई चिया पसले भनेर चिनिन्छ क्या, तर वास्तवमा उहाँ पनि टुरिज्म नै सेक्टरमा हो होइन। अनि त्यस्तै तपाईँले अब त्यहाँ बिचबिचमा अरू सर्भिस पनि दिने, जस्तै अब गाडी चलाउनेहरू हुन्छन्, आफैले उ गर्नेहरू, उहाँहरू पनि टुरिज्म नै हो कि। सो काठमाडौँ, पोखरा, चितवन त अब टुरिज्ममा वुमेनहरू धेरै नै इन्भल्भ पनि हुनुहुन्छ, एउटा हाई लेभलमा नै हुनुहुन्छ, कम्पनी नै रन गरिरहनु भएहरू पनि अहिले धेरै बढिसक्नु भएको छ। तर आउट अफ यो ती 3-4 बिग सिटिजभन्दा बाहिर चाहिँ टुरिज्ममा चाहिँ ठ्याक्कै नलेज नभएर उहाँहरूले त्यसरी एक्सप्लोर गर्न सकेका छैन। ट्रेकिङ डेस्टिनेसनमा चाहिँ डेफिनेटली त्यो त टोटल्ली नै टुरिज्म भनेर काउन्ट भयो होइन। तर त्यसबाहेक पनि तराईहरू पनि छन् तपाईँको होइन। अहिले पछिल्लो समयमा कस्तो कस्तो नयाँ नयाँ ठाउँ तालहरू आएको छ। एउटा मैले भर्खर अस्ति नै पनि देखाएको थिएँ, वेल अर्गनाइज तालहरू पनि छ होइन। त्यहाँ गर्नेहरूले चाहिँ मैले पनि एन्टरप्रेनरसिप गरेर टुरिज्ममा यसरी डोमेस्टिक नै गरेर यस्तो गर्न सक्छु भन्ने कन्सेप्ट उहाँहरू क्लियर छैन, तर कोसिस गरिरहनु भएको छ। त्यस्तो वुमेनहरूलाई चाहिँ यो चाहिँ टुरिज्म हो, यसमा चाहिँ वेल के अरे ट्रेन हुनुपर्छ भन्ने कन्सेप्ट चाहिँ हामीले लिएरै यो टुरिज्म इन्टरप्रेनरसिप नै खोलेको हामीले, टुरिज्म सिस्टरहुड एसोसिएसन नेपाल भनेर होइन। प्लस सबैभन्दा मेन चाहिँ हामीले ट्रेनिङ गर्न खोजेको हो क्या सबैलाई। तपाईँ ट्रेनिङ गरेर कुनै पनि फिल्डमा जानु र विदाउट ट्रेनिङ जानु भेरी मच डिफ्रेन्ट, धेरै नै डिफ्रेन्ट छ। किनभने हाम्रो पालामा हामीले चाहिँ काम गर्दै सिक्दै कति कुरा बिग्रिँदै बिगार्दै ल्याउनु, तर बिग्रिँदै नबिग्रिँदै तपाईँले डेलिभरी गर्न सक्यो भने त त्यो त फाइनेस्ट भयो नि त। त्यो भएकोले चाहिँ हामीले टुरिज्म सिस्टरहुड सुरु गरेको। प्लस चाहिँ वुमेनहरू चाहिँ टुरिज्ममा भएकोहरू चाहिँ एउटा सानो लेभलसम्म मात्रै बसी नराखोस्, उहाँ चाहिँ अपलिफ्ट भएर एउटा लिडरसिपमा आओस् भनेर उहाँहरूलाई एम्पावर गर्नलाई पनि हामीले यो खोलेको हो होइन। अनि प्लस जति पनि टुरिज्म कलेजहरू अहिले त धेरै खोलिसक्यो नि त, त्यहाँ खोल्नेहरू चाहिँ ग्रेजुएसन गरिसकेपछि माइग्रेट नहोस्, भविष्य देखोस्, त्यस्तोहरूलाई चाहिँ हामी अलिकता प्लेटफर्म दिउँ भनेर यो हामीले एसोसिएसन चाहिँ स्टार्ट गरेको।
ओके, सो हामी प्रोग्रामको लास्ट लास्टतिर छौँ म्याम।
हजुर।
अब हजुरले चाहिँ नेपालमा अहिले ग्रेजुएट गरिरहनु भएको होइन, पढिरहनु भएको मान्छेहरूले चाहिँ भविष्यमा नेपालमै टुरिज्म सेक्टरमा लागेर केही गर्छु भन्ने उहाँहरूको सोच छ होला, छ भने त्यस्तो सोचलाई हजुरले कसरी आफ्नो अनुभवले चाहिँ केटर गर्नुहुन्छ?
डेफिनेटली धेरैजना चाहिँ सोच बनाएर आउनु पनि हुन्छ, तर I don't know किन हो उहाँहरूलाई चाहिँ बिग मनीले हो या अब त्यो सोसियल मिडियाले अट्र्याक्ट गर्ने हो, माइग्रेटै हुन्छ होइन। म कहीँ पनि कतिजना चाहिँ टुरिज्म स्टुडेन्टहरू हुन्छ, 2-3 वर्ष काम गर्छ, होइन म त यहीँ गर्ने हो भन्छ, 3 वर्षपछि उहाँको कन्सेप्टै चेन्ज हुन्छ। So what I want to tell the young generation होइन, पेसेन्स लेभल चाहिँ तपाईँहरूले राख्नुहोस्, त्यो जरुरी छ। अहिलेको यङ जेनेरेसन्समा patience level is very low होइन। एकैचोटि एकदम धेरै ठुलो खोज्नु हुँदैन। तपाईँ बाहिर गएर पनि तपाईँले पढेर त्यहाँ काम गर्ने भनेको त सानोतिनो नै हो नि त, एकैचोटि हाई लेभलमा जाँदैन। जहाँ चाहिँ तपाईँले नेपालमा, आफ्नै नेपालमा चाहिँ तपाईँले टुरिज्म भनेको चिज त अहिले एसेन्सियल भइसक्यो कि मान्छेलाई घुम्न भन्ने चिज चाहिँ जरुरी भइसक्यो, त्यो कन्सेप्ट डेभलप भइसक्यो सोसियल मिडियाबाट। तपाईँलाई एकदमै धेरै फ्रस्ट्रेसन हुन्छ भने नि घुम्नुहोस् होइन। तपाईँ एकदमै धेरै मतलब क्रिएटिभ भएन र तपाईँलाई एकदमै एन्टरटेनमेन्ट चाहिन्छ भने घुम्नुहोस् होइन। गाह्रो हुँदा नि घुम्नुहोस्, खुसी हुँदा नि घुम्नुहोस् भन्ने टाइपको भइसक्यो नि त। त्यो भएकोले अलिकति पेसेन्स लेभल हाई गरेर एटलिस्ट पनि 5 वर्ष चाहिँ यहाँनिर कामहरू सिकेर रिसर्च गरेर तपाईँले आफ्नै एन्टरप्रेनरसिप सुरु गर्नु सक्नुहुन्छ र पछि गएर तपाईँले राम्रै बाहिर जति नै पैसा कमाउनु सक्नुहुन्छ, बाहिर जाँदाखेरि त्यो तपाईँको त्यो लेभल हुँदैन नि त। तपाईँ त जहिले पनि सेकेन्ड सिटिजनसिपमा काउन्ट हुन्छ नि त, तपाईँ कहिले पनि रिनाउन्ड हुँदैन कि त्यहाँ। रिनाउन्ड हुनलाई एकदमै थोरै मान्छे हुन्छ जुन चाहिँ एकदमै धेरै लगानी, एकदमै धेरै हाई पेसेन्स आउँछ, फ्रस्ट्रेसनहरू आउँछ। त्यहाँ गएर रिस्क लिनुभन्दा जानुहोस्, बरु एक्सप्लोर गर्न जानुहोस्, घुम्न जानुहोस् होइन। तर सुरुवात चाहिँ आफ्नै टुरिज्म चाहिँ यस्तो सेक्टर हो जहाँ चाहिँ थोरै लगानीबाट तपाईँले सुरु गरेर धेरै गर्न सक्नुहुन्छ भने म चाहिँ कुनै पनि टुरिज्म पढेकोलाई बाहिर गएर, यहाँ टुरिज्म पढ्छ, बाहिर गएर फेरि अर्कै काम गर्छ क्या, सुपर मार्केटमा काम गरिदिने हुन्छ, कुनै कुनै त्यो उसमा काम गरिदिनुहुन्छ होइन। त्योभन्दा जे पढेको हो त्यसैमा नै उ गर्नुहोस्। त्यो भयो भने चाहिँ I think हाम्रो नेपाललाई पनि केही टेवा मिल्छ, जिडिपी पनि राम्रो क्रिएट हुन्छ, प्लस तपाईँ आफै पनि एउटा रिकगनाइज पिपल भएर पछि आउँछ। सबैलाई नै ठाउँ अट्ने नै ठाउँ गरेर यहाँ नेपालमा चाहिँ टुरिज्म चाहिँ त्यति चाहिँ छ। किनभने पछिल्लो तपाईँको कोभिड पछि या त्यो पछि चाहिँ अहिले डोमेस्टिक टुरिज्म यति बढेको छ, यति बढेको छ, मान्छेले फ्राइडे हुने बित्तिकै आफूलाई चाहिँ काहीँ न काहीँ गएर घुमौँ भन्ने कन्सेप्ट भइसकेको छ भने अहिले चाहिँ सर्टेन 5-6वटा सिटीमा भएपछि होल नेपालको मान्छेहरू घुम्न थाल्यो भने त के हुन्छ?
होइन? त्यो अनि त्यो मात्रै होइन, बाहिरबाट आउनेहरू पनि छन् नि त। अहिले इन्डियन र बङ्गालीहरू कति धेरै यङहरू मैले देखिरहेको छु। पहिला त्यस्तो यङ देखिँदैन थियो, अहिले त यङहरू, किनभने सस्तो डेस्टिनेसन हो नि त हाम्रो देश त, होइन? थोरै पैसामा नि राम्रो ठाउँ ठाउँ धेरै घुम्न सक्ने डेस्टिनेसन हो नि, त्यसलाई क्यास गर्नुहोस् न। Why second citizen हुने अप्सन चुज गर्नुहुन्छ? गयो भने पनि पढेर ब्याक भइदिनुहोस् भन्छौँ हामी, तर यङ जेनेरेसन ब्याक हुन गाह्रो छ।
सो अब यो एज एन इस्टाब्लिस अन्टरप्रेनर, होइन, यो टुरिज्म सेक्टरमा चाहिँ अब हजुरलाई फर्दर नेपालको जुन यो टुरिज्म इकोसिस्टम छ नि, यसलाई एक लेभल माथि लान पाए हुन्थ्यो या त्यो लानलाई चाहिँ के गर्न पाए हुन्थ्यो भन्ने केही छ हजुरको?
यो चाहिँ फेरि गभर्मेन्टको पोलिसी लेभलबाटै हुनुपर्छ। यो चाहिँ हाम्रो अहिलेसम्म टुरिज्म नेपालमा टिकिरहेको सबै प्राइभेट सेक्टरबाटै हो। कुनै पनि गभर्मेन्ट लेभलबाट चाहिँ एकदमै थोरै इन्भेस्टमेन्ट छ जस्तो लाग्छ मलाई। इभन नेपाल टुरिज्म बोर्ड पनि त्यहाँ बस्दाखेरि पनि त्यत्रो धेरै गरिरहनु भएको छ, तर जुन लेभलमा गर्न सक्नुहुन्थ्यो, उहाँसँग जुन बजेट छ, त्यो चाहिँ गर्नु नै भएको छैन क्या। त्यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो, होइन? म नै एउटा लिडरसिपमा भएर पनि मैले त्यो भन्नुपर्छ। अब त्यो सबैलाई थाहा भएको, this is the reality also, होइन? किनभने हाम्रोमा कस्तो कन्सेप्ट छ भने आफू मात्रै बनौँ, आफू मात्रै माथि जाउँ भन्ने खालको, मैले समाजलाई लग्दाखेरि म पनि सँगसँगै जान्छु भन्ने कन्सेप्टै एकदमै छैन, कुनै पनि सेक्टरमा छैन। त्यो गाह्रो छ, त्यो बिस्तारै डेभलप भएर आइसकेको छ। सो गभर्मेन्टमै म रिक्वेस्ट के गर्न चाहन्छु भने अब होपफुली नयाँ सरकार आयो या नयाँ जेनेरेसन आयो भने चाहिँ टुरिज्ममा चाहिँ एउटा एकदमै राम्रो खालको चाहिँ रुल्स एन्ड रेगुलेसन, होइन, राम्रो खालको इन्भेस्टमेन्ट, अनि त्यसपछि टुरिज्मलाई चाहिँ भन्ने बेलामा चाहिँ हाम्रो एकदम ठुलो इन्कम हो यो भन्ने, त्यसलाई चाहिँ एकदमै साइडमा राख्ने, किनभने भइरहेछ नि, गरिरहेछ नि भनेर त्यसलाई व्यवस्था गर्ने, त्यो खालको नहोस्। टुरिज्म मिनिस्टर आउँदाखेरि चाहिँ टुरिज्ममा नलेज भएको र टुरिज्म फिल्डमै दसौँ वर्ष, बिसौँ वर्ष काम गरेकोहरू नै आइदियोस्, सो that चाहिँ हाम्रोमा चेन्ज हुन्छ। त्यो चाहिँ गभर्मेन्टलाई चाहिँ मेरो एउटा अपिल हो। हामीले पनि त्यो लबिङ गरिरहेको छौँ। Association, Nepal Association Tour and Travel पनि त्यही लबिङको लागि नै खोलिएको एसोसिएसन हो। सो त्यो होस् र प्लस हामी नै प्राइभेट सेक्टरकोहरूले पनि अलिकता इन्भेस्टमेन्ट गर्नु पर्दाखेरि चाहिँ टुरिज्मलाई नै अलिकता प्रायोरिटाइज गरेर राख्यो भने चाहिँ देश नै मोबिलाइज हुन, जस्तो थाइल्यान्ड जस्तो हुने खालको देश हो क्या हाम्रो।
सो हाम्रो टुरिज्म पोसिबिलिटी एकदमै धेरै छ।
टुरिज्ममै एकदमै धेरै पोसिबिलिटी भएको देश हो कि त्यो चाहिँ, जुन चाहिँ कहीँबाट पनि गर्न सकेको छैन त्यो government level.
Okay, let's hope for the best.
Let's hope.
तपाईँको एक्सपिरियन्स, टाइम र यो मेसेजको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.
नमस्कार।
This program is sponsored by Darohar Consultant and Construction Private Limited.